So hello and namaste to everyone. Welcome to my wonderful vine.
त्यो माकलबारी जाने ओह्रालो छ नि, ओह्रालोमा पुगेपछि के चल्यो भने यहाँ चाहिँ अमेरिकन आर्मीले मलाई गन पोइन्टमा लिइरहेछ, किनभने मैले चाहिँ अब यो एमसिसीको विरुद्धमा सोचिरहेको छु, उनीहरूलाई चाहिँ अब जासुसबाट कुरा फैलिसक्यो, मलाई गन पोइन्टमा चाहिँ यो चाहिँ अब योद्धालाई लडाउनु पर्छ होइन सोचिरहेछ भने चाहिँ मलाई गन पोइन्टमा छ जस्तो लागेर म टुई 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 हिँड्छु होइन। अनि हिँडेर के टक्क अल्झेर पछाडि आइदिने, त्यसलाई डज हान्दिने भनेको पारिबाट गन ताकिरहेछ टाइप के, तर छैन कोही, साइकै भएको के। यो खाना भन्ने चिजै भएन कि, बरु यी हप्ताको 2 हप्ताको एकचोटि 3 हप्ताको एकचोटि दारू ठिक छ कि, यो पनि खानु त राम्रो होइन। ल र पनि चियर्स, तिमीले खाइसकेको छ के चियर्स गर्ने?
अब तिमीलाई दारू काण्ड सुनाउँछु। तिमीलाई थाहा छ नि म दारू खाँदै खाँदैन थिएँ।
हामीले खाने बेलामा खाँदैन थियौँ।
तिमीहरू दारू खाने बेला म
चिया
अब 50 रुपियाँको चिया, 50 रुपियाँको चिया याद छ कि छैन? बियरको ग्लासमा दिने कि
मुस्ताङ
50 रुपियाँको चिया भनेपछि बियरको ग्लासमा दिने, ठुलो ग्लासमा, सानो कपमा खायो भने 20 रुपियाँ।
करुणा आन्टीकोमा?
अँ, कर्नाटकमा 50 रुपियाँको चिया खान्थेँ, यसरी बस्थेँ।
हो।
अनि एक दिन तिहारको बेला थियो क्यारे, तिहारको बेला थियो, हाम्रो अङ्कलहरू त्यही तिनचोकमै बस्दा म रक्सी खाँदिनथेँ। अनि तिनचोकमै हुँदाखेरि अब अङ्कलहरू तास खेले, अनि तास खेल्दै रक्सी ल्याउनु लाउने कि, आफू त हेर्ने मान्छे हो, हेर्दै बोट उठाउने अनि टक्क रक्सी सक्सी ल्याइदिने, यताउता गरिदिने।
बोट उठाउने
अनि के गरेँ भन्दाखेरि हाल्नु नि त भने यतापट्टि रक्सी एउटा ग्लासमा सट्टा हालिदिने कि, पानी सानी मिसाउनु कहाँ लुकेर खाएको चिजमा पानी मिसाउँदैन नि त, सुटुको ग्लासमा यसरी सर्र हालिदिने, एक प्याकेट यति यति बनाइदिने, थोरै पनि होइन यति यति बनाइदिने।
फुचे, त्यहीमाथि पानी मिसाउनु पर्छ भने के थाहा?
के थाहा आफूलाई रक्सीमा अब त्यो मलाई मतलब थिएन। म यसो तास हेर्दा हेर्दै अनि बाउ पनि खेलाएको छ त्यहाँनिर, बाउ पनि छ भनेपछि बाउको अगाडि त झन् खानै भएन नि। अनि यसो गरेर अब त्यहाँबाट सुटुक्क लिएँ, यतापट्टि पछाडि फर्केको छ, स्वाट्ट के स्वाट्टै घुटुको एक घुट्कीमा सलक्क निल्दिने। त्यस्तो गर्दा गर्दा 7 प्याक जति गएछ। फर्स्ट टाइम नेट 7 प्याक गएछ।
भर्जिन हो कि के हो सर?
भर्जिन होइन त्यो बेला गिलमेरीहरू थिएन, यो भोड्कै थियो, भोड्का खाएको हो।
गिलमेरी भड्का मिन्स मिन्स
मिङ्स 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 वा हो त्यही हो माछा, अहिले त छैन नि त है।
छैन, गोलो बोतलमा आउँथ्यो नि।
मिङ्स खाएँ। अनि त्यसपछि 7 प्याक खाएछ। म त 7 प्याक लुकी लुकी खाँदा खाँदा म त त्यहीँनिर झ्याप भइसकेको छु कि, झ्याप भइसकेपछि म सर्लक्क त्यहाँबाट उठेँ। अनि माथि त्यो भैँसीटोल हाम्रो करुणा आन्टीको होटलमा गएको, सबजना खाइरहेको रहेछ। ओए हाम्रो सागर देउसी खेल्न आउँदैछ है भन्दै थियो केटाहरूले। सागरको ग्रुप, बमको ग्रुप चाहिँ मैले त्यहाँ देउसी खेल्न आउँछ भन्ने भन्दै थियो, तर केटाहरू सबजना छ्याङ खाइरहेको रहेछ।
सागर बम।
म सुइँ झ्यापमा हल्लिँदै गएँ नि, यसो हेरेकोमा दोङको हो कि कसको थियो, दोङको ग्लास हो कि कसको ग्लास थियो, छ्याङ हालेको थियो। ट्याप उठाएँ, हुटुटुटुटु हानिदिएको त्यो बेला,
ए यो ए त्यो त न्यु इयरको के अरे यो जस बौद्ध स्कुल केटाहरू आउनु थालिसकेको थियो त्यहाँ,
तिहारको बेला हो, पछिको कुरा। अब त्यो बेला थियो। अनि म एक गिलास स्वाट्टा हान्थेँ होइन छ्याङ, त्यसपछि त झन् भनन दिन थाल्यो।
ककटेल भयो कि।
अनि त्यसपछि फेरि अर्को ग्लास पनि खाइदिउँ भनेर अर्को ग्लास खाइदियो। त्यसपछि सागर बनहरू आयो रे भनेर त राजु दाईको पसल भन्थ्यो नि, त्यसको बाहिरबाट।
सिंहदरबार।
त्यो बेला मैले अलिअलि कपाल पालेको थिएँ कि क्या, कपाल सपाल पालेको थिएँ, कपाल पालेको थिएँ त्यहीँबाट
तिम्रो पछाडिको चाहिँ लामो थियो, अगाडिको चाहिँ छोटो थियो, सन्जय दत्त स्टाइल थियो।
त्यस्तो थियो। अनि त्यो त्यहाँनिर गएर कपाल सपाल धेरै लामो होइन कि, यति यति आइपुग्ने कि, यति यति आइपुग्ने कपाल थियो, त्यस्तो लामो होइन।
ए खैरो हाल्ने बेलातिर हो के?
खैर हाल्ने बेला यति यति थियो होइन। देउसी खेल्ने भनेर म पुगेछु माथि, सागरहरू आयो भनेर। अनि त्यहाँनिर नाच्दा नाच्दा सबैले मेरो कपाल त त्यो हुन्छ नि यसरी घुमाएर घुमाएर त्यो ठाडा यस्तो झाङराङ र झिङरिङ बनाइदियो।
करेन्ट लागेको जस्तो।
त्यो झाङराङ र झिङरिङ बनाइदिएको रहेछ। म त्यहाँनिर झ्यापमा नाचिदिइरहेको छु कि, यस्तो गरिदिइरहेको छु होइन, वा भइरहेछ। अब चाहिँ मलाई भयो, अब म सक्दिनँ भएछ कि मलाई अवस्थै, अब त म यहाँ नाच्न नि सक्दिनँ, म त लागिसक्यो। त्यहाँनिर बियर ल्याएर खुवाइदिइरहेको छु, फेरि बियर खाइदिइरहेको छु भने फेरि भएन भनेर होइन, म त अब भयो पुग्यो।
खाइदिइरहेछौ।
त्यहाँबाट सर आएँ होइन, त्यो समीर दाईको पसल थियो नि काम गर्ने ठाउँ, त्यो करुणा आन्टीको साइडमा, त्यहाँनिर आएर घोप्टो परेर यसरी बसेछ, यसरी बसेछ बसेछ होइन। यसो हेर्छु यहाँबाट हिँडिरहेको छ नि मान्छे, ल माछी यिनीहरूले त मलाई मार्छ, म चाहिँ अब दौडेर भाग्छु मैले भनेर दौडिँदै भागेछ होइन। अनि एउटा ठाउँमा अब बस्नु पऱ्यो भनेर टक्क बसेछ होइन, कहाँसम्म दौडेछ भने त करुणा आन्टीको होटलसम्म दौडेछ।
घरमा दौडिँदै गरेको कि म त फास्टमा त लामै बाटो कट्यो होला भन्ने ठानेको त त्यहीँ करुणा आन्टीको होटलमा पुगेछ।
पस्दै दौडिँदै पस्दै दौड, यो सटरबाट त्यो सटर,
ल मा साइको यसो हेर्छु होइन, यहाँ यसो हेर्छु ल मा साइको भइदिएर त्यहाँबाट पनि मान्छे भाग्दै गएछ कि दौडिँदा मा म त घर जसरी जान्छु दौडिँदै गएको, यस्तो दौडिँदै होइन यस्तो गरेर रेमो डाँडा मुनि पो पुगेछ।
यो सटरबाट त्यो सटर
त्यहीँनिर पुगेर भएन त्यहाँनिर खोइ यसरी घुम्यो जस्तो लाग्छ, एट हाने जस्तो लाग्यो।
बाङ्गो बाङ्गो दौड्यो जस्तो छ कि। हो त्यही त, नत्र कहाँ एट त हानेनौ तिमी, यस्तै गयो कि
अनि त्यसै अनि म फेरि त्यहाँबाट मैले दौडिँदै जान्छु भनेको होइन, ठ्याक्कै त्यो गल्ली के त गल्लीबाट यसो दायाँ भित्रपट्टि गल्लीको त्यो मेन चोक पोइन्ट जस्तै भनौँ न, यस्तो बायाँ लाग्ने पनि टर्निङमा गएर म ठ्याक्क बसेको छैन।
खम्बावाला। टर्निङ टर्निङ टर्निङ, केटाहरूको मुद्ने जङ्सनमा
त्यहाँनिर गएर म यस्तो घोप्टो परेर बसेको बसेँ होइन, त्यहाँबाट मान्छे हिँडिरहेको छ कि हिँडिरहेको छैन, म सोची पनि रहेको छु कि ल मा यार यिनीहरूले मलाई पिट्यो भने त मैले त यिनीहरूलाई एक थुप्रो पनि हान्न सक्दिनँ यार, मैले त हातै फर्काउन सक्दिनँ यार, यिनीहरूले हान्यो भने त म मर्छु जस्तो भएको कि।
म चार्जमा छु।
अनि त्यसपछि के भयो भन्दा त्यहाँबाट चाहिँ म जबरजस्ती भाग्छु नै भनेर आँखा यस्तो खोलेछु कि मैले यस्तो खोलेछु, मा दौडेछ मा गुटुङ टुङ धन्न घरसम्म पुगेछ। त्यसपछि घरसम्म पुगेछ भने यस्तो ढोका खोल्छ ब्लाङब्लुङ हानिदिएर ढोका पूजासुजा गरेर आएको छ मम्मी, सिधै ढोकासोका बाङब्लुङ गरेर भक्लक्क ढलिदिएको, ढले ढले सिधै भोलि बिहान मैले 11 बजी उठ्छु यार, 11 बजी टाउको त कुरै छोडेन।
ए पड्केला
त्यो भयो। त्यो बेलादेखि रक्सी खाँदिनँ भनेको होइन, मैले छोडिदिएको थिएँ। त्यस
आज।
अब खाँदिनँ नि त, यही हो लास्ट। जसो रक्सी काण्ड त्यो भयो। मेरो धेरै काण्डहरू छन्, मैले सुनाइनँ, अब त्यो ठिक छ, धेरै छ यस्तो कुराहरू।
त्यो बेला त्यो
ल अब यसो गरौँ, अब आजको लागि यो कुराकानीलाई सीमित गरौँ होइन, अरू कुराहरू बिस्तारै सुन्ने, तर यो चाहिँ हामी नदेखाउँ भन्ने कुरा हो कि, किनभने धेरै मिनट भइसक्यो होला, धेरै जीबी भइसक्यो होला होइन, हाम्रो जुन
सुमित काण्ड सुन्दैनौ, जीवीको पार्जनै घट्छ।
जीबी नै भइसक्यो होला होइन हाम्रो जुन कार्यक्रममा।
सुन न,
सो यो के म फेसबुकमा हालिदिने कि गर्ने, फेसबुकमा हालिदिने हो?
फेसबुकमा अनि यो भ्लगमा हाल्दा भइगयो त,
डाइरेक्ट भ्लग भनेर
डाइरेक्ट भ्लग होइन कि यो चाहिँ के अरे जस्ट ड्रग राम्रो चिज होइन,
ओ एकचोटि अब यसलाई टक्क भिडियोलाई एन्डिङ हानिदिउँ होइन,
how youth goes into drug के। होइन सुन न,
यसलाई एकचोटि इन्डिङ हान्ने कि भन्ने कुरा गरेर किन भन्दाखेरि ल भन।
लास्ट सुन न, त्यो बेलामा तिमी हामी त बच्चामा चिनेको, तर तिम्रो हाम्रो राम्रो आउजाउ चाहिँ थिएन कि, कनेक्सन थिएन।
थिएन
त्यो बेलामा बौद्ध स्कुल केटाहरूको अब त्यो हेर्न एउटा बहिनीको बर्थडे थियो, केटाहरू ल जाउँ त बर्थडे सेलिब्रेट गरौँ भने होटेल खोज्दै हिँड्यो नयाँ बस्तीदेखि, कहीँ पाएन कहीँ पाएन कहीँ पाएन होइन। अनि त्यो पहेँलो पुल छ नि त्यो एयरपोर्टभन्दा अलिकति माथि त्यो काँडाघारी जानेको पुल, त्यसको अपोजिट साइडमा चाहिँ एउटा पुल भेटेन, दामी हो ल। अपोजिट साइडमा एउटा पुलको अपोजिट साइडमा वारी नै होटेल भेट्यो, त्यहाँनिर डेन्जर खायो सब ल्याङफ्याङ, कहाँ जाने त अब होइन, दिउँसै कि अब बिहान कलेज टाइममा खाएको। अनि त्यो सुमित मोटे पनि थियो, चार्ज भएर अनि कहाँ जाने त भन्दाखेरि ल जाउँ अब हामी चाहिँ उता लभ डाँडा, लभ डाँडा जानुभन्दा अगाडि सुमित म विजय चाँड घले बसेर डेन्जर खायो, गोविन्द घले बसेर डेन्जर खायो, अरू लभ डाँडामा छ गयो गयो घले बिचैमा हल्लिदिइरह्यो कि। अब माथि पुगेपछि त अब घले के भन्छ, म त मुटु दुख्यो, म त मुटु दुख्यो, मुटु दुख्यो भनेर घुवा घुवा रुन्छ। के गर्ने, कहाँ लाने, के गर्ने अब थाहै छैन। घलेलाई बोकेर विजयले हिँड्न खोज्यो, विजय घचक्कै के अब त्यत्रो लामो त्यत्रो ज्याक मान्छे। अनि त्यहाँबाट मैले बोक्न खोजेँ, म पनि घचक्कै। सुमितले छोडो तिमीहरू म बोक्छु रे के, एक्लैले बोकेर ट्वाइ ट्वाइ तल हिँडिरहेको के। बाहुबलीमा प्रभासले शिवलिङ्ग बोकेको जस्तो कि। फेरि तल गएपछि म अब चाहिँ अलिक ठिक भयो यार, अब चाहिँ अलिक ठिक भयो, ल माथि जाउँ यार, हस्पिटल नजाउँ, मलाई माथि लग रे। पैसा पनि थियो हस्पिटल लाने। अनि त्यहाँबाट ल अब किन त हस्पिटल अब किन लानु, ल माथि लग भनेपछि दुई तिन पाइला हिँडेँ, म हिँड्न सकेन, मलाई बोक न रे। सुमितले फेरि त्यहाँदेखि टोय टोय बोकेर माथि ल्यायो। बस्यो बस्यो कुराकानी गर्दै थियो विजय म सुमित चाहिँ बोतल मिनरल वाटरमा दारू लगाएको थियो, खाँदै थियो। घलेले म पनि एक मुख खाइदेऊ न अरे, नखाउ म खाइदिएँ खान्छु होइन, एक मुख मात्रै रे। एक मुख खाएको फेरि 5 मिनटपछि मुटु दुख्यो मुटु दुख्यो भन्छ।
फेरि सुमितले एक्लैले बोकेर ल्याइदिइराखे।
सुमित त ज्याङ्गो छ नि त फेरि, त्यसले त बोकिदिन्छ हौ।
होइन, अहिले दुब्लाएको हो नि, बोक्छ अहिले दुब्ला हो कि।
अनि तर त्यसले बोकिदिन्छ यार। कसलाई एकचोटि ए त्यो कुरा
म रेडदेखि तिम्रोसम्म
तिमीलाई त कति कति बोकेर लग्यो ल एक्लैले। हामीले पहिला सुरु होइन, मैले एउटा खुट्टा अनि प्रसङ्गले एउटा खुट्टा अनि सुमितले दुईवटा हात यसरी समातेर तिमीलाई घिसार्दै थियो। तिमी लडिरहेको थियो कि त्यो बेला होइन, लडिरहेको थियो, हामीले घिसार्दै लगेको होइन। अनि ठ्याक्क अलिकति उतापट्टि छ नि, पुगेपछि त्यो बालुवा राख्ने ठाउँ छ नि, त्यहाँ पुगेपछि त मुखमा के गरौँ गरौँ भयो।
माथि उकालोको मुखमा
अनि मोटेले भने छोडिदिनु केटाहरू भनेर एक्लै जुरुको उचाल्यो, सर्लगै उचालेको त, उचालेर सिधै घर बाहिर लग्यो, रोडमै सुताइदिइराखेँ। रोडबाट कसै लाने भित्रबाट फेरि तिनजना मिलेर लात्राङ लुत्रुङ पारेर झन्डै त्यो बेला त, त्यो बेलासम्म यस्तो हो नि त, केटै आएको भए त नहुने रहेछ, केटी सेटी देख्यो भने चाहिँ हुने रहेछ भन्ने कुरो भयो कि।
कसो गमला प्रहार भएन।
त्यस्तो त्यस्तो रहेछ, के के हो मलाई थाहा छैन।
त्यहाँ एकताल भोलडाँडादेखि तिम्रोसम्म
अब मैले कस्तो तरिकाले म एक्लै लगाएँ मलाई, तिमी त त्यहाँ डुब्थ्यौ त्यहाँ मलाई।
तिमी नभएको भए त बिजोगै हुने रहेछ। त्यो एकजना साथीले गद्दार हान्यो नि, भोलिपल्ट त अनि खल्ती चेक गर्दा त पैसा पनि थिएन नि।
मलाई त्यहाँनिर कुन बेला ठ्याक्क पुगेर यसो हेर्छु, सबै गरेर आएको।
पे हान्दै होइन, तिमीले हान्दै है
अनि यसो हेर्छु तिमीलाई भेट्यो, अनि इसान थियो, त्यसो बाइक थियो धन्न, बाइक चढाउनु सक्दैन,
को इसानले?
तिमी जानै नमान्ने।
ए अँ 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 चढाउनै नसक्ने स्कुटीमा।